विश्वकप 2026 कोलम्बो सुपर 8 म्याचमा वेस्ट इन्डिज र साउथ अफ्रिका बीचको रोमाञ्चक भिडन्त भएको थियो। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिएको यो म्याचमा साउथ अफ्रिकाका कप्तान एइडेन मार्करामको नटआउट 82 रनको सहयोगमा प्रोटियाजले वेस्ट इन्डिजलाई पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको छ। यो म्याचको हाइलाइट्स सुन्नुहोस्। म्याचको सुरुवातमा साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोज्यो। वेस्ट इन्डिजका कप्तान शाई होपले पनि बोलिङ नै रोज्ने बताए, तर उनीहरूले पहिले ब्याटिङ गर्नुपर्यो। वेस्ट इन्डिजको प्लेइङ इलेभनमा ब्रान्डन किङ, शाई होप, शिमरोन हेटमायर, रोभम्यान पावेल, शेर्फेन रुदरफोर्ड, रोस्टन चेज, रोमारीयो शेफर्ड, जेसन होल्डर, म्याथ्यु फोर्ड, गुडाकेश मोती र शमार जोसेफ थिए। साउथ अफ्रिकाको टिममा एइडेन मार्कराम, क्विन्टन डे कोक, रायन रिकेल्टन, डेवाल्ड ब्रेभिस, डेभिड मिलर, ट्रिस्टन स्टब्स, मार्को ज्यानसेन, कोर्बिन बोस, कागिसो राबाडा, केशव महाराज र लुन्गी एन्गिडी थिए। वेस्ट इन्डिजको इनिङ्स सुरु भयो। पहिलो ओभरमा केशव महाराजको बलमा शाई होपले पहिलो बलमै छक्का प्रहार गरे। उनले दोस्रो बलमा फेरि छक्का हाने, तर बाउन्ड्रीमा डेवाल्ड ब्रेभिसले क्याच लिएर पनि ओभर the रोप गए। होपले त्यसपछि चौका पनि हानेर पहिलो ओभरबाट 17 रन जोडे। तर दोस्रो ओभरमा कागिसो राबाडाले होपलाई क्विन्टन डे कोकको हातमा क्याच आउट गराए। होप 16 रनमा आउट भए। त्यसपछि ब्रान्डन किङले आक्रामक ब्याटिङ गरे। उनले मार्को ज्यानसेनको बलमा चौका हाने, फाइन लेगमा अर्को चौका। लुङ्गी एन्गिडीको बलमा किङले कभर ड्राइभ गरेर चौका जोडे, तर एन्गिडीले नै किङलाई आउट गरे। उनको बलले किङको एज लागेर डे कोकले क्याच लिए। किङ 21 रनमा आउट। शिमरोन हेटमायर आए, तर राबाडाको बलमा बोसले क्याच ड्रप गरे। तर हेटमायरले फाइदा उठाउन सकेनन्। उनी 2 रनमा केशव महाराजको बलमा मिडविकेटमा क्याच आउट भए। रोभम्यान पावेल आए, तर उनले पनि 9 रन मात्र बनाए। एन्गिडीले उनलाई कभरमा ब्रेभिसको हातमा क्याच आउट गराए। शेर्फेन रुदरफोर्डले 12 रन बनाए, बोसको बलमा छक्का हाने, तर बोसले नै उनलाई आउट गरे। रोस्टन चेज 2 रनमा एन्गिडीको बलमा बोल्ड भए। म्याथ्यु फोर्ड 11 रनमा बोसको बलमा टप एज लागेर रिकेल्टनले क्याच लिए। वेस्ट इन्डिज 71का मुनि 6मा धराशायी भइसकेको थियो, तर त्यसपछि जेसन होल्डर र रोमारियो सेफर्डले रेकर्ड पार्टनरसिप गरे। उनीहरूले 105 रन जोडे, जुन टी20आईमा आठौं विकेटको लागि वेस्ट इन्डिजको उच्चतम हो। सेफर्डले महाराजको बलमा छक्का हाने, बोसको बलमा पुल गरेर छक्का, एङ्गिडीको बलमा डाउन the ground छक्का। उनले हेलमेटमा बल लागेपछि कन्कसन चेक पास गरेर फेरि ब्याटिङ गरे। सेफर्डले अन्तिम बलमा चौका हानेर आफ्नो पहिलो टी20आई 50 पूरा गरे। होल्डरले पनि छक्का र चौका हाने। वेस्ट इन्डिज 20 ओभरमा 176का मुनि 8मा पुग्यो। साउथ अफ्रिकाको चेस सुरु भयो। क्विन्टन डे कोक र एइडेन मार्करामले आक्रामक सुरुवात गरे। पहिलो ओभरमा फोर्डको बलमा डे कोकले चौका हाने। मार्करामले छक्का प्रहार गरे। पावर प्लेमा उनीहरूले 84 रन जोडे, कुनै विकेट नगुमाई। डे कोकले शमार जोसेफको बलमा दुई छक्का हाने। मार्करामले फोर्डको बलमा छक्का। पावर प्लेपछि डे कोक आउट भए, तर मार्करामले आक्रमण जारी राखे। उनीले 27 बलमा 50 पूरा गरे। रायन रिकेल्टनले पनि उनलाई साथ दिए। उनीहरूको 82 रनको पार्टनरसिप भयो। मार्करामले गुडाकेश मोतीको बलमा छक्का र चौका हाने। डेभिड मिलर र ट्रिस्टन स्टब्सले फिनिसिङ टच दिए। मार्कराम 82 रनमा not out रहे। साउथ अफ्रिकाले 17.4 ओभरमा 3 विकेट गुमाएर लक्ष्य हासिल गर्यो। यो जितसँगै साउथ अफ्रिका सेमिफाइनलमा पुग्यो। मार्करामको कप्तानी इनिङ्स र बोलाइङमा राबाडा र एङ्गिडीको प्रदर्शन निर्णायक भयो। वेस्ट इन्डिजका लागि सेफर्डको 50 व्यर्थ गयो। यो थियो म्याचको हाइलाइट्स।